छोरी भएपछि त धेरै ठुलो पार्टी गर्नुपर्छ, गाउँलाई पनि मेरो साथीहरूलाई पनि पार्टी गराउँछु भन्थ्यो। छोरी त जन्मियो, ऊ त रह्यो।
हजुर। अब छोरीले बाबाको मुख पनि हेर्न पाउनु भएन, बाबाले पनि पाउनु भएन।
पाएँ।
बाबा कहाँ गयो भन्ने कुरा सोध्छ कहीँ न कहीँ?
उसले थाहा पायो, मेरो बुवा घाटबाट खस्यो अनि छैन भनेर थाहा छ।
ए, थाहा भइसक्यो।
अनि म रोएपछि उसले सम्झाउँछ कि नरुने मम्मी, किन रुने, बाबालाई याद गरेर म छु नि। अनि म एक्लै हुने बेला उसले एक्लै भएपछि आमा रुन्छ कहीँ छ, मसँगै हुन्छ।
ए
अब म सक्दैन नि त्यस्तो तिर्नै सक्ने भएपछि त मैले यहीँ पढाउनु थियो।
हजुर।
यहाँ बोर्डिङमा पनि सरहरूले यो बच्चा पढ्नलाई राम्रो छ, तल नपठाऊ, बरु यहीँ फिस हाफ गरिदिन्छु भनिरहेको थियो। अनि फिस हाफ गरेर के गर्ने त, अनि कोठा भाडा हारा तिर्नुपर्छ, कोठामा खानुपर्छ।
9 महिनाको नानीसँग उहाँ त्यति मध्यरातिमा भारतको बाटो हुँदै आउनुपर्ने बाध्यता हो नि त यो त।
बाध्यता। अनि हिजो नआएको भएपछि अनि म कोसँग आउनु, उताबाट त अब बच्चाहरू अनि बच्चाको लुगाहरू बोकेर आउन सकिँदैन नि, अनि त्यही भएर हिजै आएको।
त्यतिखेर लगभग 8-9 महिनाको गर्भ थियो बच्चा।
त्यस्तो छ।
गर्भवतीको समयमा पनि जानुभएको उता दुधवन।
गएको।
ओहो, अहिले नानीको आँखाको उपचार भएको छैन।
छैन। अब जङ्गल जान्छु अनि आउँछु, लग्छु। यस्तो कुरा भएपछि मेरो बाबुहरू नानीहरूको लागि यस्तो कुरा गर्ने सकिन्छ भनेपछि अब आफ्नो जिन्दगी त गयो यस्तै जे गरेर नि।
उहाँ जानकी बुढाथोकी। कति वर्ष पुग्नुभयो तपाईँ?
मलाई 27-28 त्यति पुग्यो।
27 जति पुग्नुभयो। ए, हाम्रो नारायणजीसँग बिहे भएको कति भयो?
यो कार्तिकको महिना 11 पुरा भएर 12 सुरु भयो।
12 यो कार्तिकमा लाग्यो होइन? ए, हाम्रो नारायणजी जुन घटना भयो गत वर्षको असार 28 गते, भनेको 82 असार,
असार 28।
असार 28, त्यतिखेर तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
म अगाडि बजार गएको थिएँ, बजारबाट आएको दुई दिन भएको थियो। अनि मेरो बुढा जाने भन्ने बेला पछि त्यो नदीहरू ठुलो हुन्छ अनि तिमी राम्रो भएपछि खाना खाना त्यति पाइँदैन यहाँ गाउँमा, म लिएर आउँछु, तिमी यहाँ बस्दै गर, म आउँछु अनि 5-6 दिनमा तिमी जाने डेलिभरीको लागि भने हो। त्यहाँ त त्यस्तो भयो।
त्यतिखेर तपाईँ गर्भवती हुनुहुन्थ्यो होइन, बच्चा थियो पेटमा, जुन बच्चा हिजो हामी सँगै आयौँ, तुइन तरेरै आयौँ। त्यो दिन के भएको रहेछ खासमा, कसरी उहाँ खस्नु भएको रहेछ?
खै उसँग गएको एउटा मान्छे पारी पुगेको रहेछ।
हजुर,
अनि ऊ जाने बेला यहाँबाट त्यो त्यहाँनिर पुग्ने बेलै त्यो तुन टुटेर आयो भन्छ पारीबाट।
उता इन्डियातर्फको टुट्यो। ए, उहाँसँग जाने चाहिँ पारिपट्टि थियो।
एकजना पारी पुग्यो, एकजना वारी थियो। त्यो त्यस्तो।
ठुलो अब असार साउन असारमा त ठुलो बाढी हुन्छ।
ठुलो हुन्छ।
उहाँको भेटियो ज्यान?
केही भेटेन, केही भेटेन।
भेटिएन। ओहो, ओके। त्यसको लगभग 1 महिना पछि
ठ्याक्क 1 महिनापछि छोरी जन्मियो।
छोरी जन्मिएको छ।
उनले भन्थ्यो अगाडिको छोरा छ, यो पालि छोरी भएपछि त मैले त पार्टी गर्छु बुढी, अब यो पेटमा छोरी भएपछि त धेरै ठुलो पार्टी गर्नुपर्छ, गाउँलाई पनि मेरो साथीहरूलाई पनि पार्टी गराउँछु भन्थ्यो। छोरी त जन्मियो, ऊ त रह्यो।
हजुर। अब छोरीले बाबाको मुख पनि हेर्न पाउनु भएन, बाबाले पनि पाउनु भएन।
पाएँ।
अहिले छोरी कति वर्ष?
9 महिना
9 महिना छ। बाबा बित्नुभएको असार 28, साउन 27 मा छोरी जन्मिनुभयो।
छोरी।
अहिले के गर्दै हुनुहुन्छ तपाईँ? त्यतिखेर त तपाईँहरूको त पसल थियो होइन?
त्यतिखेर पसल थियो अनि सामानहरू पारीको पारी रह्यो, वारीको वारी रह्यो। अनि म त्यस्तो हुने बेला बजार गयो, आधा सामान बिग्रियो फालिदियो, आधा त्यस्तै अलिअलि बिक्री गर्यो, आधा बच्चाहरूले त्यस्तै खायो, थोरै थियो। अनि केही गर्दैन अहिले, बच्चाहरू छ। अगाडि छोरालाई बोर्डिङमा पढाइरहेको थियो, अनि अहिले म सक्दिनँ भनेर होस्टेलमा हालिदिएँ।
ए, पढाउन सक्दिनँ भनेर। होस्टेल भन्नाले कहाँ?
त्यो होस्टेलले पढाइदिन्छ।
होस्टेलले नै पढाइदिन्छ? त्यही त, कहाँनिर?
धनगढी तारानगर छात्रावास आमाको माया भन्ने, त्यहाँ पुगाएर हिजो आएको।
ए, हिजो तपाईँ चाहिँ खलङ्गा चाहिँ हामी
10 बजे पुग्यो धनगढीबाट।
हजुर, धनगढीबाट हिजो आउनुभएको छोरालाई छात्रावासमा राखेर।
पुगाएँ। अनि हिजो आएर अनि मान्छेहरू साथी सबै आउँछन्, अनि बच्चाहरूसँग साथी पाइँदैन भन्ने, अनि हिजो माथि आएको।
ए, आमाको माया भन्ने छात्रावास हो त्यो। त्यो छात्रावासले चाहिँ पढाइदिन्छ अब।
पढाइदिन्छु।
ए।
अनि छोराले चाहिँ म इङ्ग्लिस मिडियममै पढ्छु मम्मी भन्ने थियो, अनि पढाउने अवस्था छैन। त्यही
ए, त्यो बोर्डिङ होइन त्यो?
बोर्डिङ होइन, सरकारी स्कुलहरू।
ए, त्यो होस्टेल हो।
होस्टेलमा बस्ने खाने, स्कुल चाहिँ यस्तै सरकारी स्कुलहरूमा। अनि त्यहाँको ड्रेस कपी किताब अनि त्यो फिस होस्टेलले भर्छ कि त्यस्तो।
हजुर। ए, त्यहाँ चाहिँ कसरी सम्पर्क कसैले गर्यो?
त्यो छाङ्गुको त्यो वासुदेव ऐतवाल भन्ने छ, त्योसँग कन्ट्याक्ट गरेर अनि उनले कुरा गरेर अनि पुगायो।
हजुर। ए, कति वर्ष छ छोरा?
छोरालाई ठ्याक्क 10 पुरा भएर 11 सुरु भयो।
11मा लाग्यो।
कार्तिकदेखि 11 सुरु भयो।
अनि त्यहाँनिर कतिमा पढ्ने हो छोरा चाहिँ अब?
पोहोर साल यहाँ गाउँमा चाहिँ 4मा पुगेको थियो। अनि बोर्डिङमा लग्ने बेला यहाँ सरकारी स्कुलमा पढेको बोर्डिङमा हुँदैन नि, त्यही भएर त्यहाँ कम गराएको थियो।
कतिमा?
अनि यो साल चाहिँ 4मै भर्ना गरेर आयो सरकारीमा त। अनि त्यहाँ पनि गएर इन्टरभ्यू दिने बेला अनि त्यो पेपर भएको थियो नि, टेस्ट भएको थियो, त्यहाँमा पनि त्यसले राम्रो निकाल्यो। उसलाई पढ्न सर्न आउँछ नि सबै, अब त इङ्ग्लिस पनि बुझ्छ उसले। अनि तल गएर पनि हिजो अस्ति मम्मी मलाई त इङ्ग्लिस मिडियममै भर्ना गरिदियो अरे भन्दै थियो। अनि मैले सरहरूसँग कुरा गरेँ त अहिले त ढिला भयो, कि त अघि ल्याए भएपछि हुने थियो, इङ्ग्लिस मिडियमहरू पनि थियो, अहिले त स्कुलहरू फुल भएछ, सिट छैन भनेर अनि सरकारीमै राख्यो।
हजुर, सरकारीमै राख्यो। छोरोले चाहिँ इङ्ग्लिस मिडियममै पढ्छु भन्दै थियो।
इङ्ग्लिसमै पढ्छ मम्मी।
ए, छोरा त अलिक बुझ्ने छ अब, बुझ्ने अलिक अलिक केही बुझ्ने भएको छ।
अब बुझ्ने जस्तो छ, अब ठुलै भएको छ नि, अब
बाबुको बुवाको बारेमा केही कुरा गर्छ उसले?
गर्छ। मेरो बाबा भएपछि म यहीँ पढ्थेँ होला मम्मी, अनि बाबा छैन, अनि मम्मीले एक्लै गर्न सक्नुहुन्न भन्छ। अनि यति सानो बहिनी छ, अनि काम गर्नु पनि मिल्दैन भन्छ, अनि जान्छु मम्मी भन्यो। अनि
ए, बहिनी सानो छ, आमाले काम गर्नु सक्नुहुन्न अहिले।
काम गर्न दिँदैन बहिनीले, कमाउन पनि कहाँ जाने मम्मी भन्छ।
ए, अब बाबा कहाँ गयो भन्ने कुरा सोध्छ कहीँ न कहीँ?
उसले थाहा पायो मेरो बुवा घाटबाट खस्यो अनि छैन भन्ने थाहा छ।
ए, थाहा पाइसक्यो।
अनि म रोएपछि उसले सम्झाउँछ कि नरुने मम्मी, किन रुने, बाबालाई याद गरेर म छु नि।
त्यो 11 वर्षको बच्चाले सम्झाउँछ।
नरुने मम्मी, किन रुनु, बाबालाई सम्झेर किन रुनुहुन्छ, नरुने मम्मी। अनि म एक्लै हुने बेला उसले एक्लै भएपछि आमा रुन्छ कहीँ जाँदैन, मसँगै हुन्छ।
ए,
अस्ति पनि तल पुगायो, बुझ्छ नि उसले। अनि बस्छ छोरो भने, अँ बस्छु मम्मी, घरमा पढाउनु त्यो हुँदैन नि, बस्छु भन्छ, छुट्टीमा आउँछु भन्छ। अनि मलाई भेट्न चाहिँ आइराख्नु आमा भयो।
तपाईँलाई पनि त त्यसरी छोरालाई टाढा पुऱ्याउनु मन थिएन होला।
थिएँ।
दर्शक महानुभावहरू, अहिले यो बिहानको समय छ, हामी जानकी बहिनीसँग कुराकानी गर्दैछौँ। यो तुइनबाट सबैभन्दा पछिल्लो समय आफ्नो जीवन गुमाउनु भएको नारायण बुढाथोकी, उहाँको अर्धाङ्गिनी हुनुहुन्छ जानकी। त्यही महाकाली नदी जहाँ उहाँको श्रीमान तुइनबाट खस्नुभएको थियो, हिजो विडम्बना भनौँ, त्यही तुइनबाट उहाँ छोरीसँग राति करिब करिब 12 बजे तर्न बाध्य हुनुभएको थियो होइन। म पनि थिएँ त्यसको प्रत्यक्षदर्शी। सानो नानी 9 महिनाको, 9 महिनाको नानीसँग उहाँ त्यति मध्यरातिमा भारतको बाटो हुँदै आउनुपर्ने बाध्यता हो नि त यो त।
बाध्यता। अनि हिजो नआएको भएपछि अनि म कोसँग आउनु? उताबाट त अब बच्चाहरू अनि बच्चाको लुगाहरू बोकेर आउन सकिँदैन नि, अनि त्यही भएर हिजै आएको।
अब आधा रातमा भए पनि आउनु पर्यो।
आधा राति भयो भने जे भयो भने मान्छेहरूसँग आउनु पर्यो। आफ्नो बुढा भएपछि त अब जतिखेर पनि आउनु हुन्छ नि।
अनि अब अर्को छोरी पनि बिस्तारै हुर्केला होइन, उसलाई पनि पढाउनु पर्छ, लेखाउनु पर्छ। के छ त आम्दानीको स्रोत, के गर्ने हो तपाईँले?
केही छैन सर, अलिअलि थियो, पोहोर सालसम्म त थियो, मेरो बुढा हुने बेला थियो, ब्याङ्क ब्यालेन्स थियो, अनि घरमा पनि राम्रै भइरहेको थियो, दोकान थियो, राम्रै भइरहेको थियो। अनि बुढा बितेर सबै अब कमाउन सकिँदैन, अनि डेलिभरी भयो, अनि अब त्यो बच्चाको फिस सिस तिर्नु भयो, अनि दुई दुई बच्चाको अब खानेकुराहरू लुगा गर्ने बेला कहाँ हुन्छ सबै के। अनि भोलि यार्सा गुम्बा
तपाईँ
जान्छु, अनि एक महिना बसेर आउने, अनि छोरोलाई भेट्नु।
भोलि तपाईँ यार्सामा जाने, अनि होइन 9 महिनाको छोरी पनि लगेर जाने, त्यति सानो नानीसँग? त्यो त एकदम उचाइमा छ दुधवन, अनि अत्यधिक चिसो हुन्छ,
अब एकै सिजन हुन्छ नि फेरि, अब त्यहाँ यार्सा गुम्बा मात्रै त हो, अनि अरू काम त केही गर्नु पाउँदैन हामीले, गर्न पनि सक्दैनौँ बच्चाहरूसँग। अनि त्यहाँ गएपछि बच्चा बोक्यो अनि नाच्दै नाच्दै खुसी हुन्छ।
बच्चा आफूसँगै लगेर जाने। अब त्यहाँ त फेरि एक दिन दुई दिनको कुरा होइन, झन्डै 1-1.5 महिना बस्नुपर्छ माथि। नानीलाई चिसो लाग्ने जोखिम हुन्छ होइन, लेक लाग्न सक्छ।
हुन्छ, अब यस्तो समस्याहरू त आउँछ, त्यति सानो बच्चा भएपछि त आउँछ।
कदा दिपु नम्बर नाम छ दिपु नम्बर
अनि बच्चाहरूको खानेकुराहरू बोकेर जानुपर्छ, अनि त्यस्तै
डरम ओलो अति गाडीको त ओलो गाडीको पावसाला ओलो
सबै सामानहरू बोकेर जानुपर्छ।
त्यस्तै बोकेर।
सेको डरम पावसिन नागले डरम
पहिले पनि तपाईँ जानुभएको थियो यार्सा श्रीमानसँग?
श्रीमानसँग गएको गयो कति साल यहाँ बिहे गरेको, अब यो 12 साल हुँदैछ, यो 12 चोटि गयो।
ए, प्रत्येक वर्षै जानुभयो।
जान्छ। त्यहाँ यार्सा गुम्बा मात्रै हो यहाँको त्यो कमाइ भनेको।
तपाईँ गत वर्ष चाहिँ जानु पाउनु भएन होइन, त्यो घटना भयो।
बड्डी माखन त अति तार
गएको थियो।
ए, गएर आएपछिको घटना।
नागले
गएर हामी चाहिँ वैशाखको महिना 19 गते गएको,
यता तार त नि
हजुर।
वो नाजा पोल छ न मतरा जाने त यो टावर
अनि जेठको महिना 28 गते आयो। अनि मेरो बुढाले त यस्तो छ अनि तँलाई अप्ठ्यारो हुन्छ, जाम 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 भनेर 28 गते आयो।
पट्टी पट्टीमा फिर नि
ठ्याक
होइन, तपाईँ पनि त्यो त्यतिखेर लगभग 8-9 महिनाको गर्भ थियो बच्चा,
करि निम्फने फैतले।
त्यस्तो
गर्भवतीको समयमा पनि जानुभएको उता दुधवन?
गएको।
ओहो, अनि उहाँ छिटै आउनुभयो त्यतिखेर?
त्यो बेला सबभन्दा पहिला आयो हामी, मान्छेहरू त पछि आएको, हामी त फर्स्टमा। त्यति यार्सा गुम्बा पनि टिपेन। अब
कति कति भएको थियो त्यतिखेर चाहिँ?
त्यतिखेर मेरो बुढाले कति 200सम्म मेरो बुढाले पाया हो, 300-400सम्म मैले पाएको।
300-400 वटा कि ग्राम कि गोटा चाहिँ वटा 400 वटा पिस पाउनुभयो तपाईँले।
400 जति मैले पाएको, 400 पिस मैले पाएको, 200 पिस मेरो बुढाले।
लगभग कतिमा बेच्नु भएको थियो त्यतिखेर?
त्यसको भयो 1 लाख कति भएको, त्यति भएको।
1 लाख माथि कति बेच्नुभयो?
अनि त्यति भएको। अनि बच्चाहरूलाई अब खानासाना अब त्यस्तै गर्ने बेला, लुगा कपडा गर्ने बेला अब कमाउने त कोही छैन नि, अब त्यही पैसामा खाएको नि अब अहिलेसम्म।
हजुर।
अनि हिजो अस्ति पनि तल बाबुलाई पुगाउन जाने बेला पैसाले नभ्याएर आधा आधै सामान किनेर आएको।
ए, उता यार्सामा जानको लागि आधा मात्रै सामानहरू।
बच्चालाई पनि त्यति लुगा सुगा अब त्यस्तो सबै सामान किन्न पाएन नि मैले, आधा मात्रै किनेर पुगाएँ।
ए,
अनि जङ्गलबाट आउने अनि जान्छु सोचेको छु।
जङ्गलबाट ए उता छोरालाई स्कुल पुऱ्याउँदा चाहिँ? ए,
त्यहाँ पनि अब लुगाहरू अनि साबुन सर्फहरू अब सबै आफूले बोकेर लगेपछि राम्रो हुने रहेछ। मलाई त के थाहा, मसँग त पैसा नि नहुने त्यति। अनि अलिअलि गरिदिएर आएँ, त्यस्तो पैसाले नभ्याउने अनि के गर्ने त्यस्तो।
जस्तो त्यहाँ नानीलाई जुन धर्म के अरे आमाको माया छात्रावासमा राख्नुभयो, पैसाहरू सबै निःशुल्क
त्यहाँ पनि कस्तो रहेछ भनेपछि आफ्नो आमा बुवा हुने मान्छेले पनि राख्ने रहेछ त्यहाँ बच्चाहरू। अनि एक सालको 2500 रुपियाँ तिर्नुपर्ने रहेछ।
तिर्नुपर्ने?
अनि म त तिर्न सक्दैन भने मेरो चाहिँ फ्री गरिदिन्छु भने।
ए
अब म सक्दैन नि त्यस्तो तिर्नै सक्ने भएपछि त मैले यहीँ पढाउनु थियो।
हजुर।
यहाँ बोर्डिङमा पनि सरहरूले यो बच्चा पढ्नलाई राम्रो छ, तल नपठाऊ, बरु यहीँ फिस हाफ गरिदिन्छु भनिरहेको थियो। अनि फिस हाफ गरेर के गर्ने त, अनि कोठा भाडा हारा तिर्नुपर्छ, कोठामा खानुपर्छ, त्यो त नभ्याइने भयो नि। अनि म त सक्दैन भनेर पुगाएँ। नत्र त्यो पढ्ने स्कुलको सरहरू पनि नपठायो, यो बच्चाहरूमा कति राम्रो छ, पढ्नलाई पनि यसको दिमाग पनि राम्रो छ भन्दै हुनुहुन्थ्यो उसको हेड सर तिनीहरूले।
ओके।
अनि
अब जुन नदीमा तपाईँले आफ्नो भनौँ न जीवनको सहारा भनौँ अथवा चाहिँ श्रीमान तपाईँको त सबै भनौँ न सबै थोक उहाँै हुनुहुन्थ्यो, गुमाउनु भयो। त्यही नदीमा आधा रात मध्यरातमा चाहिँ तुइन तपाईँले पनि तर्नु परिरहेछ, छोरीले पनि परिरहेछ हिजो होइन? यो कस्तो कति पीडादायी छ नि त यो क्षण।
अब सोचहरू आउँछ नि, आफ्नो बुढा भएपछि यस्तो नहुने थियो, अब के के सोचहरू आउँछ।
भोलि तपाईँहरू बाटो लाग्नुहुन्छ अब।
भोलि चाहिँ
ओके। यो सरकारलाई विशेष गरी होइन, यो क्षेत्रका सांसदज्यूहरू, नेताहरू, प्रदेश सरकार छ, सङ्घ सरकार छ, स्थानीय सरकार छ, के भन्न चाहनुहुन्छ यो तुइनको सन्दर्भमा?
यस्तो म त के भन्न चाहन्छु भने मेरो छोरीको आँखा त्यस्तो थियो नि, अनि मलाई पैसाको कमी भयो तल जाने बेला। अनि मैले त्यो विक्रम धामी भन्ने त्यो सर, त्यो जुन त्यो यहाँको त्यो छ नि, त्यो दार्चुला जिल्लाको कि कहाँको त्यो काङ्ग्रेसको नेतै हो त्यो पनि। त्यसलाई कति दिन फोन गरेँ मैले, अब आफू त कहिले नगएको मान्छे हो नि, सर म आउँछु केही व्यवस्था यस्ता गरिदिनुहुन्छ भनेर, अँ ल आऊ ल आऊ भन्ने मात्रै, यो ठाउँमा आउनुपर्छ यस्तो गरिदिन्छौँ भनेर कहिले भनेको थिएन।
के को लागि चाहिँ जानु खोज्दा
मेरो छोरीको आँखाहरू त्यो पाकिया पाकी छ, अँ त्यस्तो छ।
अहिले पनि? अनि अहिले त्यसो छ भने किन फेरि माथि जाने त? मतलब अलिक राम्रो उपचार गराएर जाँदा हुन्थ्यो नि त।
दार्चुलामा त कति 3-4 चोटि गराएँ मैले।
के भन्यो डाक्टरले?
के भन्नुहुन्छ भनेपछि यो सानो छ, सानोमा हुन्छ, राम्रो हुन्छ राम्रो हुन्छ भन्छ। अनि औषधिहरू दिन्छ, औषधिहरू दिने बेला त्यो औषधि हाल्ने बेला राम्रो हुन्छ, अनि औषधि सिद्धिने बेला अझ त्यस्तै भन्छ।
अनि त्यसो भन्यो ल, त्यसरी आऊ आऊ भन्यो तपाईँ
आऊ आऊ भन्ने यस्तो, अब आऊ तिमी आऊ, तिमीलाई थाहा छैन यहाँ हामीहरू छौँ, हामीले औषधि गरिदिन्छौँ भनेर कहिले भन्नु तिमीहरू।
जानुभयो?
अनि म पनि गएन। अनि अब त्यहाँ गएपछि बस्नलाई चाहियो
कहाँ आऊ भनेको, खलङ्गा कि धनगढीतिर?
गेटा, गेटा भन्छ नि आँखाको हस्पिटल सबभन्दा ठुलो गेटामा छ नि,
होइन, केटा भनेको कहाँ हो यो?
धनगढीबाट अत्तरिया धनगढीबाट 70-80 रुपियाँ टिकट पर्छ भन्छ।
ए केटा भन्ने।
अँ अँ अनि एकचोटि त्यहाँ लगौँ भनेर सोचिरहेको थिएँ, अनि पैसाले पनि नभ्याउने भएर अनि त्यहाँ धनगढीबाटै फर्केर आएको। अनि मसँग एउटा दिदी गएको थियो, अनि म एक्लै जानु पनि त अब बच्चासँग अप्ठ्यारो हुन्छ। अनि दिदीलाई लगेर जाने बेला अब दुई दुईजनाको त्यो खर्च मसँग थिएन, दुई दुईजनाको खर्च अनि औषधि औषधि गर्ने त्यस्तो पैसा नभएर म त्यस्तै फर्केर आएको
अहिले नानीको आँखाको उपचार भएको छैन?
छैन। अब जङ्गल जान्छु अनि आउँछु लग्छु।
ओहो।
आँखा चाहिँ अब यो 9 महिना पुग्न लाग्यो, राम्रै भइरहेछ नि त्यसको आँखा।
हेर्न चाहिँ हेर्छ?
गेटा कर्क दियालो त गेटा लाग्ला भनेर त
हेर्न चाहिँ हेर्छ?
हेर्नु त हेर्छ, राम्रै हेर्छ, आँसु आउँछ अनि पाक्छ।
गएको छ ओसो बुसङ गएको
ए, तपाईँले केटा भनेको त्यो गेटा अस्पतालको कुरा हो।
हो नि म्याइ काट्दा त गेटा कर्क दिएर सोझो
ओके। जस्तो अब यो सरकारहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
कोमा मेको बिचि
सरकारहरूलाई अब म जस्तै पीडित कति न होला, अब यस्तो पीडितहरूलाई अब सोचेर पनि हुँदैन नि हामीहरूले त। अब मेरो छोराले अब मम्मी म इङ्ग्लिस मिडियम पढ्छु, इङ्ग्लिस मिडियम पढ्छु भनिरहेको थियो, अब मैले पढाउन पाएन नि।
मेगा अस्पताल गेटा
त्यस्तो पढ्ने इच्छुक हुने मान्छेहरूलाई अनि केही गर्छु भन्ने मान्छेहरूलाई अलि त्यो गरेर गराइदिएपछि राम्रो हुन्थ्यो जस्तो लाग्छ। अनि यिनीहरूले त केही हेर्दैन यहाँको नेताहरूले जस्तो। अब
विश्वास छैन नेता सरकारमा। सरकारको काम त तपाईँहरू जस्तै पीडा भोगिरहेकाहरूको लागि हो नि त, हेर्नुपर्ने।
हो नि, अब मै भनौँ नि, अब मलाई कति पीडा छ, अब यति सानो बच्चाहरू छ, अब कहिले औषधि गर्नुपर्छ, अब आफूसँग पैसा हुँदैन नि। अब बच्चाहरूलाई अब राम्रो राम्रो स्कुलमा पढ्छु मम्मी भन्छन्, अब त्यस्तो स्कुलमा पनि पढाउन सक्ने अवस्था छैन। अनि त्यसकै कारण पनि बच्चाहरू अब त्यस्तै अब हाम्रो जस्तै जिन्दगी आउँछ होला उनीहरूको पनि। अब राम्रोमा पढ्न नपाएपछि के हुन्छ त, राम्रो स्कुलहरूमा पढ्न पाउँदैन चाहेर पनि।
ओके। हामी कामना गर्छौँ सरकारले सर्वप्रथम त यो ठाउँको तुइन विस्थापन गर्ने गरी आफ्नो कदम चलाउनु पर्यो। यहाँ झोलुङ्गे पुलको एकदमै आवश्यकता छ होइन।
एकदमै।
हामीले हिजो बेलुका म आफै प्रत्यक्षदर्शी भएँ। तपाईँ सानो 9 महिनाको दुधे बच्चा बोकेर तर्नुपर्ने अवस्था छ होइन।
त्यस्तो।
हामी त सकौँला अरे, तपाईँ हामी त युवा छौँ सकौँला, तर त्यो सानो बच्चालाई त्यत्रो मध्यराति चिसो लाग्छ होइन। अब मुजेत्रोले अथवा कपडाले बाँधेर शरीरमा, त्यो पनि तपाईँ होइन अर्को भाइले तारिदिनु पर्ने होइन। त्यो एकदमै बिच
अब आफू एक्लै एक्लै आउन जान सकिँदैन।
सकिँदैन। त्यसले गर्दाखेरि यो यहाँको यो जुन नियति छ, यहाँको जुन पीडा छ, यो चाहिँ सरकारले अन्त्य गरिदियोस् सधैँको लागि। फेरि फेरि कोही पनि मानिसहरू अर्को नारायणको जस्तो नियति भोग्न नपरोस् होइन।
यति सानोमा बाको मुख नदेख्न पाउने, अनि अब पढ्ने त्यो हुँदा पनि पढ्न नपाउने, यस्तो अब केही गर्छु भन्ने बेला पनि गर्न नसक्ने अवस्था कसैको नआओस् कि।
हो, सानैमा आफ्नो बाबा गुमाउनु पर्ने, त्यस पछाडि अब यही बाबाको सहारामा यतै बसेर परिवारसँगै बसेर पढ्थ्यो होला छोरा, टाढा जानुपर्ने, यो नियति सधैँको लागि अन्त्य होस्। अर्को कुरो, तपाईँको छोरा जो अहिले उसले भनिरहेको थियो म अङ्ग्रेजी मिडियम अथवा बोर्डिङमा पढ्छु भनेर, त्यो पढ्न पाउनु भएको छैन, पढ्न पाएको छैन। पक्कै पनि यो भिडियो हेर्नुहुने दाताज्यूहरूले हाम्रो नारायणको छोरा,
मेरो छोरा र अनि मेरो छोरीको त्यो आँखाको उपचार गर्नलाई अलिकति भएपछि राम्रो हुन्थ्यो लाग्छ।
हजुर हो, पक्कै पनि। अब अहिले मलाई कति अफसोस लाग्यो भने यो कुरो मैले अलिकति अगाडि नै अझ थाहा पाइदिएको भए भन्ने लागिरहेछ क्या होइन। तपाईँसँग अलिक भेट हुन सकेन त्यतिखेर, योभन्दा अलिकति अगाडि।
सकेन। म दार्चुलातिर त्यो बच्चाहरूको त्यो कागज सागज बनाउनलाई अनि के के कागजहरू चाहिने रहेछ नि त्यस्तो पठाउनलाई स्कुलको अनि मेडिकलहरू अनि प्रशासनबाट त्यस्तो कहाँ कहाँको अब त्यस्तै बनाउनलाई टाइम लाग्यो मलाई।
हजुर।
लगभग यहाँबाट म वैशाखको 2 गते गएको, 2 गते भन्ने बेला त अब आज त 24 गते भयो नि, अब लगभग 1 महिना जति घरमा बस्न पाएन।
ए यता हुनुहुन्थेन होइन, त्यसले गर्दाखेरि पनि हो। ढिलै सही तपाईँसँग कुरा गर्ने यो मौका पाएँ।
म यो भिडियो हेर्नुहुने मनकारी दाताज्यूहरूलाई आग्रह पनि गर्दछु होइन। अब अहिले छोरीको आँखाको उपचार गर्नुपर्ने समय छ, उहाँ चाहिँ दुधवन जानुपर्ने बाध्यता पनि छ, किनभने वर्षभरिको लागि कमाइ त्यही हो, दुधवनको यार्सा गुम्बा खोजेर नै हो होइन।
यही हो।
अब तपाईँको मन छोरीको उपचार गर्न लैजाउँ भन्ने छ अहिले, तर अब उता जानुपर्ने पनि छ।
अब म त्यहीँ पुगेर पनि लग्न सकिनँ नि, अब त्यो पनि समस्या त हो भनौँ। मलाई पैसा भएपछि म त्यहाँबाट लगेर जाने थियो होला। अनि अब दुधवन त एक दिन ढिला भए पनि एक दिन पछि जाने थियो होला। अब के भयो भनेपछि मसँग पैसा थिएन, पैसा नहुने बेला अब त्यहाँ बस्नु पर्यो अनि बच्चाहरूसँग, अनि त्यो नभ्याएर म हिजै आएको, हिजो आएर अनि हिजो दार्चुलाबाट
तपाईँ धनगढी भनेको गेट अस्पताल नजिकै हुनुहुन्थ्यो र पनि जान सक्नु भएन आर्थिक अभावले छोरीको उपचारको लागि। ल, उहाँको यो पीडा लाई सबैले पक्कै पनि मनन गरिदिनु हुनेछ। र सरकार, विशेष गरी हाम्रो जनताको सरकार भनेर जुन हामी भन्छौँ, जनताबाट चुनिएका प्रतिनिधिहरूले बनाएको सरकारले जनताको पीडाहरूलाई भित्रैबाट महसुस हुनुपर्छ, सरकार भएको अनुभूति दिलाउनुपर्छ। अनुभूति काठमाडौँ, पोखरा, धरान, विराटनगर, भैरवा, बुटवल यी सहरहरू मात्रै नेपाल होइन, दार्चुलाको पनि दुर्गम ब्यास गाउँपालिकाको पनि दुमलिङमा भएको यी पीडाहरू हिजोसम्म थाहा नहुँदासम्म ठिकै थियो, तर हामीले कम्तीमा पनि मिडियाहरूमा, सोसियल मिडियाहरूबाट, विभिन्न च्यानलहरूबाट हामीले निरन्तर प्रसारण प्रकाशन गरिरहेछौँ र थाहा दिइरहेका छौँ। थाहा पाएपछि चाहिँ पक्कै पनि ध्यानाकर्षण हुनुपर्छ र हाम्रो जानकी बहिनीहरू जस्ता भनौँ न अब पीडामा पर्नुभएकाहरूको पीडामा घाउमा मलमपट्टि लगाउनुपर्छ, आँसु पुस्नुपर्छ भन्ने लाग्छ मलाई। र अन्तिममा केही छ बहिनी भन्नुपर्ने?
मलाई त सबभन्दा त त्यो मेरो छोरीको त्यो उपचारको लागि भइरहेको छ। अब माथि जान्छु, अब एक महिना जति बसेर आएर बच्चालाई लगेर जान्छु।
तपाईँ आफै गर्ने त्यो
अब के गर्ने त, अब बच्चाको आँखा खराब गर्नु त भएन।
होइन?
अनि मेरो छोराछोरीहरू अलि पढाउनलाई त्यो गर्नलाई पाइदिएपछि अलि राम्रो हुन्थ्यो कि
हुन्छ, हामी मनकारी हाम्रो शुभेच्छुकज्यूहरू।
अनि मेरो छोराको सबभन्दा इच्छा भनेको चाहिँ त्यसलाई इङ्ग्लिसै पढ्नु छ कि, अनि मैले पढाउन सक्दिनँ, अनि पढ्छु भन्छ, पढाउन सक्ने अवस्था छैन।
ओके, उता माइतीको दिदीहरूले बोलाउँदै हुनुहुन्छ, बोलाउन चाहिँ।
मेरो दिदी काठमाडौँमै छ, यहाँ आऊ बहिनी हामीहरूसँगै बस, नानी अलि ठुलो भएपछि काम गरौला अनि खाउला। नानीलाई तल पुगाइदियो हेरिदिन्छु भन्दै थियो, यति सानो बच्चा कहाँ पुग्यो। काहीँ यस्तो कुरा भएपछि मेरो बाबुहरू नानीहरूको लागि यस्तो कुरा गर्ने सकिन्छ भनेपछि अब आफ्नो जिन्दगी त गयो यस्तै जे गरेर नि।
अब जानकी बहिनी भोलि अब तपाईँ सायद दुधवन जानुहुन्छ होइन यार्सा खोज्न, अब त्यो जाँदाखेरि रासनहरू लानुपर्छ, भेडालाई बोकाउनु पर्ला होइन, सामानहरू किन्नु पर्यो होला, कसरी म्यानेज गर्नुभयो तपाईँले?
जान्छु। एउटा साथी थियो, त्यसलाई 10-15 हजार मागेको, म माथिबाट आउँछु अनि दिन्छु भनेको, अनि त्यसैले 10,000 जतिको सामान गरेर ल्याएको, 5,000 जति बचाएर ल्याएको छु। त्यही माथि भाडाहारा दिनुपर्छ नि।
ओ भेडाहरूलाई
भेडाहरूको।
भनेपछि ऋणपान गरेर जाँदै हुनुहुन्छ।
अलि पैसा थियो, त्यो पैसाहरू बाबुलाई तल पुगाएर अनि त्यो त्यस्तै बजारमा अब एक डेढ महिना जति बसियो, अनि त्यो खर्च भयो। अनि स्कुलको फिस आधा मात्रै जम्मा गरेको थिएँ नि मैले, अनि त्यो फिस जम्मा गऱ्यो अस्ति गएर, अनि सिद्धियो पैसाहरू।
हुन्छ, धन्यवाद यो समयको लागि, यो कुराकानीको लागि बहिनी।